अब चाहिँ बन्द गरौँ है, रोड आयो।
कहिले देखाएको छैन जस्तो गरेको यसले त।
हामी चाहिँ हेर्ने मात्र काम हो, किन्ने काम होइन है। अब कता? यो भाइहरू धेरै भयो गरिरहेको। हाई गाइस, नमस्ते, हामी सेवारो, welcome to my new vlog. आज चाहिँ हामी गोकर्ण जाँदैछौँ फादर्स डेको दिन। त्यहाँनिर मेलाहरू लाग्छ नि, सो हेर्न जाँदैछौँ बहिनी र म भएर। ए मुन्टी न हो।
हेलो।
बोर भइरहेको थियो, अब इक्जाम आइरहेको छ नि त, सो पढ्नलाई बसौँ कि भनेर सोचिरहेको थिएँ। झ्याउ लागेर निन्द्रा लागिरहेको थियो। फेरि बहिनी उसको साथीसँग गोकर्णतिर जाने अरे मेलातिर, अनि मेरो प्लान चाहिँ थिएन। अनि यसो पढ्न बस्दाखेरि अल्छी लाग्यो, अनि हिँडेको हावा खाएर आउँ न फ्रेस हौँ भनेर। अब त्यहाँको कस्तो हुन्छ त्यहाँको बारेमा नि म देखाउने नै छु।
यसलाई इग्नोर गरेको हुन्छ नि त।
आइज छिटो यता। ऐ यता बोल। कलुवा कत्रो ठुलो।
कहिले देखाएको छैन जस्तो गरेको यसले त।
ओ यो त कस्तो डेभिल वाला हाँसो भयो के गरेर। I know.
यो क्यामेरा तल हुन्छ कि माथि बनाउनु पर्छ?
यो जता बनाइ नि हुन्छ।
अन्त यहाँ लेफ्टले समाउनु पऱ्यो कि त माथि बनाउनु?
म हो यसरी गर्छु म चाहिँ।
हो, घुमिनु भन्छ क्या। मलाई पनि राख्ने
खै
मेरो साथीले।
एकछिन एकछिन पर्खिन। हो यतिकोमा हो। यस्तो हो, यतिको हो, यतिको।
यसलाई
यसले पनि भ्लग गरिरहेछ, मेरो बहिनीले पनि।
हामी गोकर्ण मेला फादर्स डेको मेला लागिरहेको छ। आज बहिनी फ्रेस हुनलाई आज पूजा पानी थियो, त्यही भएर हिँडिरहेको छौँ। फेरि दुवैजना एकअर्काको भ्लग
उता जा, मेरो भ्लगमा तेरो आवाज सुनिन्छ। कता? ए बाटो पनि यो चाहिँ फेरि
बाटो बन्द रहेछ यहाँ त।
मान्छे पनि हिँड्न मिल्दैन।
मान्छे त मिल्छ, त्यो पलवारतिर जानु मिल्छ।
ए
गाडी नमिलेर
के जाँदैछ त्यो पलवारतिर जानुपर्ने भयो अब।
आयो यहाँ कस्तो राम्रो स्याडो देखाएको थियो हाम्रो।
ल छिटै।
आइज न घाममा छिटो छिटो। यो म, यो छोटी, यो छोटी।
यो चाहिँ म, तर मलाई कस्तो देखेको है?
आइज न यस्तो ऊ बनाउनु।
खोइ मेरो लुगा उडेर कस्तो देखेको के झम्री।
हँ? अँ त एक्लै एक्लै चाहिँ अनि एकछिन है, कता कता के भयो भयो यार त।
अब यहीँबाट सेल्फी बनाउनु त मिल्दै भएन है, यहीँबाट सेल्फी बनाउनु त नमिल्ने रहेछ।
हँ मिल्दैन होला। कता कता भयो भयो हौ।
टिकट चाहिँ माथि सुर्किया सुर्की भइरहेको
यतातिर फेरि बाटोतिर राम्रो राम्रो बच्चा, मेरो त बच्चै त हो नि। ह्यान्डसम ह्यान्डसम केटाहरू हिँड्छन्, अनि फेरि मलाई लाज लागिहाल्छ क्या। अलि म लजालु खालको मान्छे त्यस्तो। हँ आमाहरू।
के मेरो लजाएको हुन्छ मान्छेहरू।
अब चाहिँ अलि रोड साइडमा निस्क्यौँ हामी। मलाई अलि लाज लाग्छ कि मान्छेहरूको अगाडि, अहिले चाहिँ बन्द गर्छु म। अहिले चाहिँ हामी मेला लागेको ठाउँमा पुगिसक्यौँ। यहाँ एकदमै धेरै भिड रहेछ, भिडमा अलिक गाह्रो भइरहेछ।
ला पिन्नै हरायो।
एकदम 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 भिड छ हौ। गाडी पनि हिँड्नै मिलेको छैन, मान्छे पनि हिँड्न मिलेको छैन। अब हामी चाहिँ गोकर्णको जङ्गल पुग्नै लागिसक्यौँ। भिडियो गर्न नि गाह्रो भइरहेछ हौ।
त्यहाँ तर खोइ त गाह्रो छ हामीलाई।
किन लाइट बाल्या तैँले?
खोइ कसरी लाइट बल्यो हो, खोइ कसरी लाइट बल्यो, गाह्रो छ हामीलाई, गाह्रो छ।
हँ? This is called मेला।
पहिलोचोटि देखेको मेला। अझै हराउँछ यो। आज यसलाई मैले मेरो जिम्मामा लिएको दिदीलाई मैले
म भर्खर फर्स्टचोटि आएको नि त काठमाडौँ, अब हराउँछु होला म। हो
आज गोकर्ण चाहिँ मेरो जिम्मामा आइरहेको छ मेलामा।
बकवास पनि के बोले होला हौ। 10-12 वर्ष बिताइसकेको मान्छेलाई 1 वर्ष भएको फुच्चीले सिकाउने।
जे हो भने आज मेरो जिम्मामा तैँले हिँड भनेर आएको हो र मैले हिँड भनेर त आएको हो नि त।
तेरो साथी पो हो त। ठाउँै नचिनेर भाइ कस्तो गर्नु भयो? ठाउँै नचिनेर हराउँछ जस्तो गर्छस् अनि।
अब मेला छ, भिड छ, राम्री छेस, हातैबाट खोसेर लैजालान्।
ओहो, आजै सुने फेरि मैले के
मेलामा त भिचार्छन् भनेको सुन्छु।
हामी चाहिँ हेर्ने मात्र काम हो, किन्ने काम होइन है। हेर्नुहोस् आजको गोकर्णेश्वरको मेला यस्तै छ, यस्तै रहेछ। यो भाइहरू धेरै गरिरहेछ।
भनेको होला कि नबुझ्ने रहेछ निकाल्दैन। भाइको टी सर्ट लाएर नाटक देखाउनु पर्दैन। मैले नि त्यही भएर दाइको टी सर्ट लाएर आउनु लाग्यो, यिनीहरूले मलाई रुन्थ्यो कि छ्या उकालो लाग्यो।
अँ तँलाई सुहाउनु पर्यो नि त।
तपाईँलाई सोध्नु पर्यो नि।
ओइ थकाइ लाग्यो। धेरै पसिना आउँछ कि मलाई चाहिँ फेरि। ओइ भएको छ कि छैन हौ मेरो यहाँ यस्तो यस्तो गर्दैन,
मायालु हातले गरिदेऊ गरिदेऊ, छुट्टै करेन्ट त लागेन नि।
फिल पनि मायालु आउँछ। म केटा हो र करेन्ट आउन तल कि माथि?
त्यसो भनेको थियो क्या अस्ति मलाई त्यो भन्दा मलाई
तर त्यो तल रोडमा भन्दा चाहिँ यहाँनिर चाहिँ आनन्द के, भिडभाड भए पनि अब यहाँ जङ्गलहरू नि छ नि त, सो यहाँको त्यो इन्भाइरोमेन्ट अनि यहाँको त्यो फ्रेस एयरले गर्दाखेरि जस आनन्द आउने भिडभाड भए पनि। ओइ छिटो आइज न तिमीहरू, मलाई कस्तो एक्लै भयो भने लाज लाग्छ कि फेरि, मलाई अप्ठ्यारो लागिहाल्छ नि त।
नमान न।
ल यहाँ पनि भ्लग हुँदै रहेछ है। के भनेको थिइस् तैँले? ए हाई गाइस पो गर्नु थाल्छ। गाइस अब हामी चाहिँ घर जान लागेको, यहाँ झमक्कै रात नै पर्यो। बाटो पनि देखिरहेको छैन, मेरो मोबाइलमा फेरि स्टोरेजको प्रब्लम भएर राम्रोसँग भिडियो नि गर्न पाइरहेको छैन।
जुम्की नि मैले बाटो देखिनँ।
그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때 나는 초콜릿을 녹여요. 비밀의 나만의 초콜릿. 비스켓도 아니야.
अब हामी चाहिँ घर फर्किँदैछौँ, अब लेट नै भयो। अब एकछिन त्यहाँनिर जगदोलमा बस्यौँ, अनि घरबाट निस्किँदा नि तर ढिलै भएको थियो। अहिले चाहिँ फर्किँदैछौँ, रात परिसक्यो। हाम्रो अहिले यस्तो हालत भइरहेछ घर फर्किँदै गर्दाखेरि। भिडियो पनि राम्रोसँग गर्नै पाएन मेरो, किनभने फोनको स्टोरेज एकदमै फुल छ कि, सो त्यसले गर्दा अलि राम्ररी भिडियो गर्न पाइनँ, सरी त्यसको लागि चाहिँ। अब अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु म। अहिलेको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.